निकालेर
हेलो एभ्रिवान,
गाडी हाल्ने
डिजाइन पनि बनाउनु पर्छ हो।
नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा।
ल,
आज चाहिँ हामी यहाँ गाडीमा बसिरहेको छौँ।
डिजाइन पनि बनाउनु पर्छ अनि।
आज हामी कहाँ गएको भन्दाखेरि चाहिँ हामी नेपाल बिर्तामोड गएको।
के हाने रहेछ त है? बरन्डा क्या
मेरो ससुरा पापा यता हेरिदिनुहोस् त।
के गर्यो कालो गरे।
हजुर, यस्तै हो, नमस्कार सबैलाई।
मेरो ससुरा बाबाको चाहिँ के भन्छ आँखाको इलाजको लागि गएको। आज अब अपरेसन भनेर गएको छौँ, तर अब हुन्छ कि हुँदैन आज हेरौँ।
गरम भयो।
अब मेरो हस्बेन्ड अगाडि बस्नु भएको छ फ्रन्ट सिटमा, देवरले गाडी चलाउनु हुँदैछ। बाई, भरे आउँछु ल। ल, अब हामी चाहिँ लागेको।
बाइकलाई छोपिदिनु न, ढाक्नु ल।
हजुरहरूलाई म अपडेट दिँदै गर्छु बाटोतिर। आजको वेदर हेर्नुहोस् साथीहरू, यस्तो भइरहेछ। हिजो त चढाक्कै घाम लागेको थियो, गरम भएको थियो। आज फेरि पानी पर्यो, पानी पर्दैछ। अघि पानी घट्टामा थियो पानी, त्यहाँदेखिको बिचमा थिएन। फेरि हामी नक्सल आइपुग्नु आँट्यौँ, अब नक्सलमा फेरि पानी रहेछ। अहिले चाहिँ हामी आमा हौ, अहिले चाहिँ हामी पानी ट्याङ्की छिर्यौँ। यहाँनिर पानी ट्याङ्कीको फ्लाइओभरमा छौँ हामी।
जाने?
मेरो देवर चाहिँ अब भन्सार काट्नु गयो।
बाहिर जाने
म जानु।
आमा?
छ्या, यहाँ त पुरा कस्तो घिनलाग्दो फोहोरी न फोहोरी छ, जान्न।
ओ तिमी जान्छौ?
अन्त हामी चाहिँ अब यहाँ बसिरहेको छौँ तिनजना। मेरो हस्बेन्ड चाहिँ बाथरुम जानुभएको छ। सबै डिटेल्स बताइदिएको। मेरो राम्री सासु आमा। पुरै टाइम लाग्छ भन्सार अफिसमा चाहिँ, निकै बेर बस्यौँ हामी, नभनेको पनि 5-10 मिनट बसेर चाहिँ अब निक्लेको।
अब चेक हुन्छ यहाँ है।
नेपालमा चाहिँ इन्डियाको गाडी लिएर आउनु चाहिँ साह्रै झमेला।
वाक्कै खराब गर्छ यार।
आम्मामामाम, के साह्रो चेक भएको, घरि पनि यहीँ चेक हुन्छ, घरि पनि त्यहीँ चेक हुन्छ, वाक्कै लाग्दो।
चेक त हुनु त पर्छ त हौ।
विदेश आउनु पनि साह्रै रहेछ हौ साथीहरू।
पासपोर्ट त अलरेडी पासपोर्ट लाग्छ।
पासपोर्ट त लाग्दैन नि हो, के गर्नु, पासपोर्ट भिजा लाग्दैन, तर के के चेक गर्छ गर्छ, हैरान। यहाँनिर चाहिँ सानो दुर्घटना भएको रहेछ, टिप्पर होला त्यो, टिप्पर चाहिँ यहाँ तल पुगेछ, पुलमुनि झरेछ। यहाँनिर ऊ जेसिबीले निकाल्नु आँटेको रहेछ, ऊ यहाँ तल झरेछ हौ, देख्नु हुँदैछ। मेची आँखा अस्पताल आइपुग्यौँ हामी। मजाको रहेछ ठुलो। ल अब यहाँ चाहिँ हाम्रो अब ससुरा बाबाको चाहिँ आँखा जाँच गर्नु आएको हामी चाहिँ अब यहाँ हुन्छ। अब हामी चाहिँ हस्पिटलबाट निक्लेर अब उता देवरको रुमतिर जाँदैछौँ। पापाको चाहिँ फेरि 2 बजी बोलाएको छ, बेसी नै प्रेसर बढेछ, त्यही भएर अहिले उहाँहरूले डक्टरहरूले केही उयो दिनु सकेको छैन डिसिजन। अन्त अब एकछिनमा खानासाना खाएर मजाले पुरा चिसो पानीहरू पिएर, औ के गर्छ यार, कस्तो खालको कुदाउँछ है नेपालतिर त गाडीहरू पनि। आहा, झन्डै टक्रायो हाम्रो गाडीसँग बाइक। अहिले बाइकवालाको गल्ती हुँदैन, ठुलै गाडीको चार चक्केको गल्ती देख्छ। अन्त हामी चाहिँ अब अहिले फेरि 2 बजी जान्छौँ हस्पिटल। यता नेपालमा त खुब घाम लागेको रहेछ बिर्तामोडतिर, हाम्रोतिर त पानी परेर केही छैन, हिलो हिलो भइरहेको छ हाम्रोतिर चाहिँ पानी परेर। देवर बस्ने रुममा गएको त दमै बढ्दो रहेछ, सबभन्दा टप फ्लोरमा बसेर। आयो मरे, आहा हावा चाहिँ दामी आउँदो रहेछ नि त। सबभन्दा टप फ्लोरमा रहेछ, झन्डै दमै निक्ल्यो मेरो। उफ, खानासाना खाइसक्यौँ। अन्त पापालाई चाहिँ मेरो हस्बेन्ड देवरहरू भएर उता हस्पिटल लानुभएको छ, 2 बजी आउनु भन्नुभएको थियो डक्टरले, त्यही भएर लानुभएको छ। अन्त हामी चाहिँ गयौँ न सासु बुहारी चाहिँ। अब हामी चाहिँ देउरानीको दोकान जाँदैछौँ। देउरानीको चाहिँ त्यहाँनिर एउटा बुटिक छ, त्यहाँनिर चाहिँ अब हामी जाँदैछौँ। अब अहिले त्यहाँ पुगेर देखाउँछु ल म तपाईँहरूलाई। ल म चाहिँ अब यहाँनिर मेरो देउरानीको दोकानमा आइपुगेको छु। यहाँ हेर्नुहोस्, मेरो देउरानीको हातले बनाएको ड्रेसहरू यहाँनिर सबै। यो चाहिँ हाङमा कलेक्सन भन्छ यो दोकानको नाम। हजुरहरूलाई पनि अर्डर गर्नु छ भने मसँग सम्पर्क गर्नुहोला, म भनिदिन्छु। यहाँ चाहिँ काम गर्ने जग्गा रहेछ। कपडाहरू सबै उयसकै। बिर्तामोड साह्रै टाढो भएर पो त हौ, नभए त के के सिलाउनुहरू त हामी पनि ल्याउँथ्यौँ हौ। कहाँ गएर भित्र सामान भए त आउँथ्यो हौ, साह्रै टाढो भयो नि त। हँ ल यहाँ हेर्नुहोस् त साथीहरू, यो मेरो देउरानीले आफ्नो हातले सिलाएको हो, बनाएको लेहेङ्गा रहेछ यो नानीहरूको। यो चाहिँ चुनरी, यहाँनिर चाहिँ छ ब्लाउज, एकछिन पर्खिनुहोस् है। यहाँ हेर्नुहोस् यी ब्लाउज कति क्युट परेको बनाएको छ, हेर्नुहोस् त। यहाँनिर जामाहरू सबै बनाउँछ उसले नै आफै। यहाँनिर पनि छ एउटा लेहेङ्गा बनाएको छ, यो पनि दामी छ, त्यो ठुलोको लागि हो। ब्लाउजहरू पनि राम्रो राम्रो बनाउँछ उसले, हजुरहरूलाई जस्तो भन्यो त्यस्तो नै बनाइदिन्छ। यदि हजुरहरूलाई पनि लाउनु मन छ भने, अर्डर गर्नु मन छ भने भन्नुहोस् होला। यो पनि उहाँले नै बनाउनु भएको, बिहाको लागि पनि जोडाहरू सबै बनाइदिन्छ उसले, ट्रेडिसनलहरू पनि बनाइदिन्छ, ट्रेडिसनल ड्रेस बिहाकोहरू हुन्छ। एउटा यहाँ पनि छ हेर्नुहोस् रेड कलरमा। हामी चाहिँ यहाँ देवरको घरबाट अन्त देउरानीको दोकानबाट चाहिँ निक्लेको। हाम्रो ससुरा बाबाको चाहिँ आज क्यान्सल भयो। हस्पिटल जाँचमा चाहिँ एकदम प्रेसर चाहिँ हाई आएछ। खाना खान जाँदा पनि, खाना खान जाँदा 10 चाहिँ घटेछ, 160 थिएछ अघि, अन्त अहिले चाहिँ अलिकति घटेछ। एक हप्ता रेस्ट गरेर आउनु भनेर हस्पिटलबाट डक्टरले भन्दैछ। अब हामी चाहिँ यहाँनिर काका हुनुहुन्छ एकजना, उहाँको घर जाँदैछौँ। यो चाहिँ तपाईँको बिर्ता मोड, यो संसारे जाने चाहिँ बाटो हो। अर्जुन धाराहरू भन्ने मन्दिर पनि यतैबाट जान्छ। बाटो चाहिँ जाँदैछौँ हामी यहीँनिर। ल त साथीहरू, अब हामी चाहिँ यहाँबाट अब नेपालबाट चाहिँ हिँड्दैछौँ। बिर्ता मोडबाट सबैतिर भेटघाट भयो। अन्त अब हामी चाहिँ यहाँबाट निक्लेको। गर्मी बहुतै छ हाम्रोतिर चाहिँ, अझै पनि पानी नै पर्दैछ अरे इन्डियातिर चाहिँ। इन्डियामा भन्दा नक्सल यता पानीघट्टातिर चाहिँ पर्दैछ अरे। अन्त अब हामी चाहिँ लागेको यहाँबाट। सुन दोकानमा छौँ है साथीहरू, अब सुन दोकानमा हामी चाहिँ। यहाँ हेर्नुहोस् नि, दामी दामी छ। हाम्रो पुरानो यहाँ दाई हुनुहुन्छ, हामीले बहुत साल अगाडिदेखिको यहीँबाट लिन्थ्यौँ। फाइनली हामी चाहिँ घर आइपुग्यौँ। हत्तु हैरान भयौँ, आउँदा आउँदा रात पनि पर्यो। हामी हिँडेको थियौँ बिहानको 9 बजी, अहिले हामी 7 बजी चाहिँ घरभित्र एन्ट्री भएको छ हाम्रो चाहिँ। हुन्छ त गाइस, हत्तु हैरान भयो, लखतरान भयो। अब हजुरहरूसँग बिदा माग्न चाहन्छु। फेरि पनि यस्तै भिडियोहरूको साथमा भेट्ने बाचा गर्दै हजुरहरूसँग बिदा चाहन्छु। Thank you so much for watching. Bye bye.